पुरा विश्वास छ शेखर दा जित्नुहुन्छ र शशाङ्कलाई पनि म राम्ररी सम्झाउँछु र बोल्न सक्नुहुन्छ यो पार्टीलाई, मलाई विश्वास छ। त्यही भएर हामी सबैले सहयोग गरिदिँदा के बिग्रिन्छ र? म पनि त सभापति बन्ने क्यान्डिडेट थिएँ, लागि भनौँ न शहीद हुनुभएको छ, उहाँहरूलाई सम्झेर पनि हामीले कति कुरा त्याग्नुपर्छ। पदै सबै कुरा होइन नि। अब हामी ओपन भएर बोल्न थाल्छौँ, गाउँ गाउँमा जान्छौँ, ओपन भएर बोल्छौँ, हामी ठुलो सङ्घर्ष गर्छौँ र यसरी पार्टी चाहिँ नि हामी चल्न दिन्नौँ।
यहाँलाई स्वागत छ नेपाल मञ्चमा।
धन्यवाद।
हजुर, यहाँले घोषणा नै गर्नुभयो शेखर कोइरालालाई अब समर्थन रहन्छ भनेर। त्यसो त कोइराला परिवारकै शशाङ्क कोइरालाले पनि सभापतिमा दाबी गरिरहनु भएको छ। अब तपाईँलाई त दोधार जस्तो पर्ला कि तपाईँप्रति फेरि?
होइन, म हेर्नुहोस्, अब उहाँलाई पनि हामीले कुरा राख्छौँ, उहाँलाई पनि हामी सम्झाउँछौँ किन मैले त्यो भनेको, त्यसका धेरै कारणहरू छन्। अब त्यो कारणहरू अहिले भने भने एक घन्टा लामो इन्टरभ्यू हुन्छ। धेरै कारणहरू छ शेखर दालाई गर्नुपर्ने सहयोग, र यो घोषणा मैले पहिले पनि गरिसकेको छु, यो नयाँ होइन।
तर पनि पहिलाको अधिवेशनमा कोइराला परिवार तीनतिर देखिए भन्ने थियो, त्यसकारण पनि कोइराला परिवारको हातमा चाहिँ काङ्ग्रेसको बागडोर आएन भनेर तपाईँका समर्थकहरूले भने।
अब
अहिले फेरि अब तपाईँले शेखरलाई समर्थन गर्दा शशाङ्क र तपाईँहरू दुईतिर कोइराला परिवार रहँदा फेरि कोइरालाको हातबाट यो काङ्ग्रेसको विरासत चाहिँ उम्किने हो कि भन्ने पनि देखियो।
मलाई पुरा विश्वास छ शेखर दा जित्नुहुन्छ र शशाङ्कलाई पनि म राम्ररी सम्झाउँछु र उहाँ पनि आउनुहुन्छ, मलाई पुरा विश्वास छ। किनभनेदेखि यो अत्यन्त आवश्यक छ देशको लागि र पार्टीको लागि, देशको लागि। अहिले हामीले चाहिँ नि शेखर दालाई किन सभापति बनाउन खोजेको त्यो कुरा म फेरि छलफल तपाईँसित गर्नेछु पछि, र त्यसको कारणहरू छन्, उहाँले सम्हाल्न सक्नुहुन्छ यो पार्टीलाई, मलाई विश्वास छ। त्यही भएर हामी सबैले सहयोग गरिदिँदा के बिग्रिन्छ र? म पनि त सभापति बन्ने क्यान्डिडेट थिएँ, म पनि त सभापति बन्ने लायक थिएँ, मैले त छोडिदिएँ। त्यस्तै छोड्नुपर्छ देशको लागि, कन्ट्रीको लागि, जनताको लागि। हामीले आफ्नो पार्टीको लागि, आफ्नो बुवाहरूले गरेको त्यत्रो सङ्घर्ष, त्यत्रो बलिदान, यता साथीहरू कति मान्छेहरू यो प्रजातन्त्रको लागि भनौँ न शहीद हुनुभएको छ, उहाँहरूलाई सम्झेर पनि हामीले कति कुरा त्याग्नुपर्छ। पदै सबै कुरा होइन नि, पद त आउँछ फेरि जान्छ, पद नै सबैभन्दा ठुलो कुरा होइन। मान्छेको व्यक्तित्व मान्छे आफू बन्नु पर्यो, पदले मान्छे बनाउँदैन, मान्छे आफू बन्नुपर्छ।
हजुर, अहिले तपाईँले पछिल्लो राष्ट्रिय राजनीतिलाई चाहिँ कसरी हेर्नु भएको छ, पहिलाको परराष्ट्र मन्त्री भएको हिसाबले हेर्दा?
म अब हेर्नुहोस्, अहिले एकदमै जियो पोलिटिक्स चलिरहेको छ। अहिलेको परराष्ट्र नीतिको बारेमा अब कुरा गर्दाखेरि हामीले भारत र चीन दुई देशबिच हामीले एकदम राम्रो सम्बन्ध बनाएर हामी अगाडि बढ्नुपर्छ। दुइटैसित हामीले सम्बन्ध राम्रो राख्नुपर्छ र आफ्नो देशको इन्ट्रेस्टमा हामीले निर्णयहरू लिनुपर्छ र आफ्नो देशलाई फाइदा जस्तो हुँदाखेरि आफ्नो देशलाई फाइदा हुन्छ त्यसअनुसार हामी अगाडि बढ्नुपर्छ र देशको विकास गर्नुपर्छ। अहिले नेपाली काङ्ग्रेसले विकास पटक्कै गरेको छैन, विकासमा चासो पनि लिएको छैन। पार्टीमा के भइरहेको छ त्यसमा पनि नेपाली काङ्ग्रेसको नेतृत्वलाई कुनै किसिमको पनि परवाह पनि छैन, कुनै किसिमको उहाँहरूलाई चिन्ता पनि छैन। उहाँहरू एउटा सानो गुटमा बसिराख्नु भएको छ। नेतृत्व पाए पुग्यो, नेतृत्व भएन भने सबै पार्टी बिगार्ने, भत्काउने, टुटाउने, फुटाउने, नेतृत्व पायो भने पार्टीलाई फेरि चाहिँ नि भनौँ न त्यस्तै कमजोर अवस्थामा लिएर जाने। त्यो अब हामी टलरेट गर्न सक्दैनौँ। अब हामी ओपन भएर बोल्न थाल्छौँ, गाउँ गाउँमा जान्छौँ, ओपन भएर बोल्छौँ, हामी ठुलो सङ्घर्ष गर्छौँ र यसरी पार्टी चाहिँ नि हामी चल्न दिन्नौँ। हामीले अहिले पार्टी, हाम्रो पार्टी अहिले शेरबहादुरजीले चलाएको छैन, अहिले ओलीजीले चलाएको छ। ओलीजीबाट यो पार्टी चलिरहेको छ। यो पार्टी अहिले शेरबहादुरबाट चलेको छैन, यति चाहिँ बुझ्नुहोस्। त्यो हामी हुन दिन्नौँ त्यो।
हस्, धन्यवाद। हस्, धन्यवाद यहाँलाई।
भइसक्नु भएको छ। नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता शेखर कोइरालाज्यू, मन्त्रीजी कहिसक्नु भएको छ, केन्द्रीय समितिका साथीहरू, पार्टीका सभापति साथीहरू, पूर्व सभापति साथीहरू, मान्यजीहरू, पूर्व मान्यजीहरू, पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिसक्नुभएको रहिरहनुभएका मेरा मित्र साथीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, यहाँहरू सबैमा म सबभन्दा पहिले आफ्नो तर्फबाट जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र जीपी कोइराला फाउन्डेसन नेपाललाई यो गरिमापूर्ण महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि आमन्त्रित गर्नुभएकोमा, मलाई पनि आफ्ना विचारहरू सम्प्रेषणको अवसर दिनुभएकोमा उहाँहरूका प्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आज यो फाउन्डेसनले राजनीतिका शिखर पुरुष गिरिजाप्रसाद कोइराला र वर्तमान राजनीति विषयक एउटा विचार गोष्ठीको आयोजना गरेको छ। संयोगले पनि भनौँ, परिस्थितिले पनि भनौँ, हामीहरूको पुस्ताले आदरणीय नेता गिरिजाप्रसाद कोइरालाको धेरै नजिकमा रहने अवसर पाए। सबभन्दा पहिले म सानै विद्यार्थी छँदाखेरि गिरिजाप्रसाद कोइरालाको नेपाल आउन सक्ने अवस्था थिएन, जनमत सङ्ग्रहको बेला थियो। उहाँ चाहिँ बनबासाको पुल पारी आउनुभएको थियो। यता महेन्द्रनगरमा बीपी कोइरालाको प्रमुख आतिथ्यमा बहुदलको पक्षमा आमसभाको आयोजना गरिएको थियो। त्यो बेला हामी केही साथीहरू, पार्टीका केही नेता साथीहरू गएर हामीले गिरिजाबाबुलाई महाकाली पारी बनबासा पुलको गेस्ट हाउसमा हामीले भेटेका थियौँ। उहाँले तरुण पत्रिका, केही प्रचार सामग्रीहरू हामीलाई उपलब्ध गराउनु भएको थियो। हामीले नेपालमा ल्याएर त्यसलाई अध्ययन पनि गऱ्यौँ, त्यसलाई वितरण पनि गऱ्यौँ। र अन्तिमचोटि गिरिजाबाबुसँग भेटघाट मेरा साना दुईटा ट्विन्सहरूको बर्थडे थियो, त्यो पनि फर्स्ट बर्थडे। ल गिरिजाबाबुलाई पनि बोलाउन सकिन्छ कि भनेर म गिरिजाबाबुको निवासमा निम्ता लिएर गएँ। मरासिनीजी उहाँको सहयोगी हुनुहुन्थ्यो। स्वास्थ्य राम्रो छैन, बिहान रामचन्द दाई र कृष्ण सिटौलाजी भेटेर जानुभएको हो, तैपनि म दाईलाई एकचोटि कोसिस गरेर म भेटाउँछु भनेर उहाँले भन्नुभयो। मैले चाहिँ गिरिजाप्रसाद कोइरालालाई अन्तिमचोटि मैले चाहिँ त्यहीँ भेटेको थिएँ। उहाँ बिस्तरमा पल्टिरहनु भएको थियो। मलाई कुर्सीतिर बस्न इसारा गर्नुभयो, भन्नुभयो बस भनेर भन्नुभयो, तर म कुर्सीमा बसेन, तल कार्पेटमै बसेँ। उहाँले भन्नुभयो एक मुठी मुठीको हिसाबले मैले चाहिँ औषधि हरेक दिन खानु परेको छ, म वाक्क दिक्क भइसकेको छु भनेर उहाँले कमसेकम डेथ विसेज, कमसेकम आफ्नो अन्तिम क्षण आएको उहाँलाई महसुस भयो जस्तो लाग्यो। तैपनि त्यहाँ हामी गइसकेपछि सुजाता दिदी त त्यो बेला चाहिँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले सरकारको काम कारबाहीका बारेमा असन्तुष्टि नै व्यक्त गर्नुभयो। जे भनेर मैले चाहिँ सरकारमा पठाएँ, यी साथीहरू काम गर्न सकेका छैनन्, अब नयाँ लोट पठाउँछु, तिमीहरूलाई पनि पठाउँछु भन्नुभयो। उहाँलाई कति हेक्का थियो या थिएन मलाई थाहा छैन। म त्यो बेला संविधान सभाको चुनाव हारिसकेका थिएँ, म संसदमा पनि थिएन। तैपनि मलाई चाहिँ फर्किँदाखेरि मनमा मैले के सोचेँ भनेपछि यो आफ्नो जीवनको अन्तिम क्षणमा पनि गिरिजाप्रसाद कोइराला यति राजनीतिका प्रति मान्छेको इन्ट्रेस्ट यसको यो छ कि भन्ने कुराका प्रति यति वाइज हुनुहुन्छ।
विभिन्न तह र तब्कामा रहेर नेपाली कङ्ग्रेसको नेतृत्व गरिरहनुभएका आदरणीय अग्रजहरू, उपस्थित नेपाली कङ्ग्रेसका साथीहरू, आदरणीय पत्रकार मित्रहरू, सर्वप्रथम नेपाली कङ्ग्रेसको वैचारिक अभियानमा जीपी कोइराला फाउन्डेसनले एउटा महत्त्वपूर्ण योगदान गरेको छ। सबैतिर प्रशिक्षण कार्यक्रम, नेपाली कङ्ग्रेसका साथीहरूलाई एकै ठाउँमा राखेर विचारहरूको मन्थन गर्ने प्रक्रियामा जीपी कोइराला फाउन्डेसनले असाध्यै महत्त्वपूर्ण योगदान पुर्याएको छ। त्यसका निम्ति यो संस्थाप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। वर्तमान राजनीतिमा गिरिजाप्रसाद कोइरालाको सन्दर्भ आजको कार्यक्रमसँग जोडिएको छ। बीपी कोइरालालाई जस्तो कहिल्यै नदेखेको नेता गिरिजाप्रसाद कोइराला हुनुहुन्थेन मेरा लागि, नभेटेको, कुरा नगरेको, निर्देशन र आशीर्वाद सबै थोक गिरिजाप्रसाद कोइरालाबाट प्राप्त भएको हो। बीपी कोइराला भेट्दै नभेट्दा पनि उहाँको विचारले बीपी कोइरालासँग असाध्यै नजिक बनायो। नेपाली राजनीतिमा वैचारिक पक्षबाट बीपी कोइराला जस्तो अग्लो मान्छे, अग्लो नेता कोही नै छैन। यो मैले मात्र होइन, नेपालमा सबैले स्वीकार्नुहुन्छ। नेपाललाई बहुलवादी राजनीतिमा प्रवेश गराउने, वैचारिक स्वतन्त्रताको निम्ति नेपाली समाजलाई अगाडि बढाउने, लोकतान्त्रिक मनोविज्ञान विकास गर्ने, नेपाली समाजमा भएका तमाम विभेदहरू अन्त्य गर्ने सन्दर्भमा बीपी कोइरालाले एकदमै महत्त्वपूर्ण विचारहरू ल्याउनु भएको छ। नेपाली कङ्ग्रेस पार्टी बीपी कोइरालाले स्थापना गर्नुभएको यो एउटा राजनीतिक दल होइन, यो दलितहरूको पक्षमा लड्ने एउटा अभियान हो, यो महिलाको पक्षमा लड्ने एउटा अभियान हो। जनजाति, मधेसी, मुस्लिम अथवा सबै नेपालीलाई अधिकार दिनुपर्छ, सबै नेपाली नागरिक बन्न पाउनुपर्छ भन्ने अभियानको नाम हो नेपाली कङ्ग्रेस। त्यसैले नेपाली कङ्ग्रेस पार्टी नेपालको राजनीतिको विश्वविद्यालय हो। यही विश्वविद्यालयमा पढेर अरू नेताहरूले दल खोल्नुभयो, दलको नेता बन्नुभयो। नेपाली समाजमा लोकतान्त्रिक प्रक्रिया नेपाली कङ्ग्रेसले प्रवेश गराएको हो, विकसित गरेको हो, समुन्नत गराएको हो। त्यसमा बीपी कोइरालाको महत्त्वपूर्ण योगदान छ अथवा उहाँको वैचारिकीमा नेपाली कङ्ग्रेस पार्टी विकसित भएको हो। नेपाली कङ्ग्रेस पार्टी विकसित हुने सन्दर्भमा धेरै नेताहरू नेतृत्वमा आउनुभयो। उहाँहरूले नेपालको राजनीतिमा एउटा उचाइ प्राप्त गर्नुभयो। विभिन्न सङ्घर्षमा उहाँहरू सबैले नेतृत्व गर्नुभयो। सबैका आफ्ना विशेषताहरू छन्। हामीले गर्व गर्न सक्ने, इतिहासले मान्ने, सम्मान व्यक्त गर्ने, प्रेरणा लिन सक्ने नेपाली कङ्ग्रेसका सबै नेताहरू हुनुहुन्छ जस्तो मलाई लाग्छ। बीपी कोइरालादेखि सुशील कोइरालासम्म आउँदा नेपाली कङ्ग्रेसका नेताहरू कुनै न कुनै पक्षबाट सम्मानित हुनुहुन्छ। उहाँहरू सबैले देशका निम्ति, प्रजातन्त्रका निम्ति, लोकतन्त्रका निम्ति महत्त्वपूर्ण योगदान गर्नुभएको छ। त्यसमा गिरिजाप्रसाद कोइरालाका अझ फरक विषयहरू छन्। गिरिजाप्रसाद कोइरालाले 7 सालको आन्दोलनमा पनि मजदुर नेता भएर योगदान पुर्याउनु भयो। निरन्तर पञ्चायत विरुद्ध नेतृत्व गरेर लडिरहनु भयो। 46 साल र त्योभन्दा पछाडि मलाई लाग्छ नेपालको आजको संविधान निर्माण हुने प्रक्रियामा सबैभन्दा बढी योगदान गिरिजाप्रसाद कोइरालाको छ। नेपालको राजनीतिलाई लोकतन्त्रको बाटोतिर लिएर जाने, कम्युनिस्टहरूलाई लोकतान्त्रिक मार्गमा लिएर जाने, अधिनायकवादीहरूलाई लोकतन्त्रको मार्गमा लिएर जाने महत्त्वपूर्ण भूमिका गिरिजाप्रसाद कोइरालाको छ। बीपी कोइरालाले विचार बनाएर नेपाललाई जनवादी बाटोतिर जान दिनु भएन।
गिरिजाप्रसाद कोइरालाले नेपाली कङ्ग्रेसको विचारसँग कम्युनिस्टहरूलाई जोडेर नेपाललाई लोकतान्त्रिक बाटोबाट विषयान्तर हुन दिनु भएन। मान्छेहरूले भन्ने गर्छन् काङ्ग्रेस कम्युनिस्टको विचारमा गयो, होइन, कम्युनिस्ट काङ्ग्रेसको विचारमा आएको। भोट हालेर प्रतिनिधि चयन गर्ने, समावेशी सिद्धान्तको आधारमा राज्य सत्ता सञ्चालन गर्ने, कुनै पनि प्रकारको निरङ्कुशता स्वीकार नगरिकन पूर्ण लोकतान्त्रिक अधिकार जनतालाई दिने विषय कम्युनिस्टको होइन। त्यसैले जनवादी केन्द्रीयतालाई छोडेर कम्युनिस्टहरू लोकतान्त्रिक बाटोतिर आएका हुन्। नेपाली कङ्ग्रेसको विचार कम्युनिस्टहरूले आत्मसात गरेका हुन्। सत्ता प्राप्तिको सन्दर्भमा हिसाब किताब गर्दा कसले जित्यो त्यो एउटा विषय होला, तर वैचारिक पक्षबाट नेपालमा नेपाली कङ्ग्रेसले नै नेतृत्व गरिरहेको स्थिति छ। शासन व्यवस्थाको कुरा गर्ने गरौँ, संविधानभित्र भएका विषयहरूको कुरा गरौँ, हामीले आजसम्म अभ्यास गर्दै आएका विषयहरूसँग जोडेर हेर्दा वैचारिकी नेपाली कङ्ग्रेसको हो, जहाँ सबै समावेश भएको स्थिति छ। त्यसैले नेपाली कङ्ग्रेसको विचारसँग नेपालमा कम्युनिस्टहरूलाई, जो जनताका बीचमा लोकप्रिय पनि थिए, उनीहरूलाई काङ्ग्रेससँग जोड्ने काम गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। जनतामा लोकप्रियता गुमाएकाहरूले पनि यो बाटो छोडेर अन्ततिर जान सक्ने स्थिति बनेन। त्यसैले आजको जे उपलब्धि मानिएको छ त्यो गिरिजाप्रसाद कोइरालाको नेतृत्वको कारणले मात्रै, यो मैले मात्रै होइन, योभन्दा फरक बाटो हिँडिरहेका, युद्ध गरिरहेका प्रचण्डले युद्ध छोडेर शान्तिको बाटोमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा आएको कुरा स्वीकार्नु भएको छ। बीपी जस्तै सैद्धान्तिक पक्षमा, विचारगत पक्षमा त्यो उचाइ गिरिजाप्रसाद कोइरालाको नभए पनि बीपीको विचारलाई, नेपालको लोकतान्त्रिक विचारलाई समृद्ध बनाउने कुरामा बीपी गिरिजाप्रसाद कोइरालाको सबैभन्दा ठुलो योगदान छ। त्यसैले गिरिजाप्रसाद कोइरालाबाट हामीले सिक्ने कुराहरू धेरै छन्। व्यवहारगत पक्षबाट पनि उहाँ चाहिँ को मान्छेसँग कस्तो पोटेन्सियालिटी छ र त्यसलाई कुन ढङ्गबाट जिम्मेवारी दिन सकिन्छ भन्ने विषयमा एकदमै उदार हुनुहुन्थ्यो। एकदमै साँगुरो ढङ्गबाट कुनै घटना विशेषसँग जोड्दा पूर्वाग्रही हिसाबबाट प्रमाणित गर्न सकिने तथ्यहरू पनि ल्याउन सकिएला, तर त्यो छिटपुट विषयहरू हुन्। तर गिरिजाप्रसाद कोइराला असाध्यै उदार भावना भएको र नेतृत्वमा बसेर सबै मान्छेलाई एउटै अम्ब्रेलामा राख्न सक्ने क्षमता भएको व्यक्ति हुनुहुन्थ्यो। नेतृत्व गर्दै गर्दा उहाँले अवलम्बन गर्ने रणनीति हामीले सिक्न जरुरी छ भन्ने मलाई लाग्छ। र आजको सन्दर्भमा केही प्रश्नहरू उठेको स्थिति छ। प्रश्न विषयगत पक्षमा सुधारका निम्ति उठेका होइनन्, विषयहरूलाई कार्यान्वयन गर्ने प्रक्रियामा समस्या भएका कारणले उठेको, कार्यान्वयन गर्ने प्रक्रियामा समस्या भएको कारणले सैद्धान्तिक विषयमाथि प्रश्न उठ्ने स्थिति हुनु हुँदैन। हामीले आफ्नो कार्यक्षमता वृद्धि गर्न जरुरी छ, हाम्रो व्यवहार गर्ने शैलीलाई बदल्न जरुरी छ। हामीले व्यवहार गर्ने शैलीमा समस्या भएका कारणले संविधानका विषयमा समस्या भएको भनेर मानिनुपर्छ भन्ने मलाई लाग्दैन। त्यसैले उपलब्धिका रूपमा प्राप्त भएका यी विषयहरू गिरिजाप्रसाद कोइरालाको